नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आलु परोठाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अब मैले पिठो मुस्नु सुरु गरिसकेको छु। पिठो मुस्दैछौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामीले पिठो मुसेर राखिसक्यौँ। कराई बसायौँ, कराईमा तेल लगायौँ, थोरै जिरा तड्कायौँ। त्यसपछि तेलमा एकछिन रातो हुने गरेर राख्ने, हरियो खुर्सानी काटेर लगायौँ। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। त्यस पछाडि हामीले मसिनो गरेर काटेको प्याज लगाउँदैछौँ, तिनवटै ठुल्ठुलो खालको साइजको। यसलाई यसरी तेलमा भुटेर पकाउँदाखेरि चाहिँ पिठोमा राखेर बेल्नलाई सजिलो हुन्छ, त्यस कारणले हामीले यसरी पकाएर राख्दैछौँ। थोरै बेसार लगाउने, फेरि चलाउने राम्ररी सबैतिर लाग्ने गरी। नुन लगाउने थोरै, नुनले चाहिँ नरम हुन्छ प्याज। मसिनो गरेर काटेको हरियो प्याज तड्का लगाउने, यसलाई पनि राम्ररी चलाउने सबैतिर लाग्ने गरी, सबैतिर मिल्ने गरी। हेर्नुहोस् त कस्तो लतक्क भयो, प्याज नरम भयो। अब यो हाल्नु मैले चाहिँ उसिनेर आलु त्यही आलुमा हामीले प्याज राख्दैछौँ। यसलाई सेलाएपछि चाहिँ हातले मजाले मुस्ने, सबैतिर लाग्ने गरी आलु प्याज मिक्स गर्ने, सबैतिर। मिक्स पनि भइसक्यो। अब पिठो अघि हामीले मुसेको यसलाई आफूले कत्रो साइजको बनाउनु मन लाग्छ त्यही अनुसार बनाउने, गोलो बनाएर लिने। त्यसरी फेरि हामी यसलाई गहिरो बनाएर घुमाउँदै घुमाउँदै बनाउने। यसलाई चाहिँ बटुकोको आकार दिने। यसरी बनाउँदाखेरि सजिलो हुन्छ, बटुको जस्तो बनाउने। र आलु राख्ने त्यसमा, आलु चाहिँ हजुरहरूले कतिको मनपर्छ धेरै थोरै राख्न सक्नुहुन्छ। हामीलाई चाहिँ धेरै मनपर्ने हुनाले धेरै राखेका छौँ। त्यसलाई चम्चीले थिचेर भित्रभित्र राख्दैछौँ। धेरै राख्दा चाहिँ आलु पराठा चाहिँ मिठो लाग्छ, त्यस कारणले धेरै राखेको। यसलाई चाहिँ अब चम्चीले मिलाउँदै मिलाउँदै सुक्दैछौँ। अब यसलाई चाहिँ अब त्यो बन्द गर्नुपर्छ मुखलाई। बटुको जस्तो आकार बनाएका थियौँ, बन्द गरेर त्यसलाई चाहिँ अब आलु चाहिँ भित्रबाट पार्ने, बाहिरबाट जे होस् आलु नदेखियोस्, त्यसलाई बन्द गरेर अनि रोटी बनाउनलाई सुरु गर्छौँ। अब आटा लगायौँ हामीले। अब त्यसमा चाहिँ रोटीको आकार भइसक्यो बेल्ने। यसलाई बिस्तारैसँगले बेल्ने, छिटो छिटो बेल्यो भने टुट्नु सक्छ, त्यस कारणले यसलाई चाहिँ हल्का पाराले बिस्तारै बेल्नुपर्छ। अरू रोटीभन्दा चाहिँ यो हल्का बिस्तारै बिस्तारै गर्नुपर्छ। बेल्दै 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 जाने, आफूलाई कस्तो साइज बनाउनु मन लाग्छ आफूले त्यही अनुसार बनाउने। हेर्नुहोस् त, भइहाल्यो, भइसक्यो। अब तावामा बसायौँ, यसलाई रोटी राखिसक्यौँ, पल्टाइ पनि सक्यौँ। बुझ अलिक पल्टायो भने चाहिँ बुझाउनुपर्छ, यसले हजुरहरूले कतिको खानुहुन्छ त्यही अनुसार लगाउनु होला। प्याज चाहिँ सानै नै पारेर लगाएको छु, ठुलो पाऱ्यो भने त्यस कारणले पल्टायौँ। फेरि त्यसमाथि नुन लगाउने, तयारी भयो एउटा प्लेटमा राखिसक्यौँ। हेर्नुहोस् त कति राम्रो मिठो राम्रो भइसक्यो, सुरु भयो। अर्को परोठा पनि पाकेर तयारी भइसक्न आँट्यो। पोलेर तयारी भइसक्यो। सर्भ गरेर देखाउँछौँ हामी हजुरहरूलाई। हजुरहरू लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हेर्नुभएकोमा धन्यवाद।